हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यता मायाटारमा छौँ होइन। मायाटारको यस्तो दामी चिसो मौसममा सर यस्तो गर्मीमा पनि हेर्नु त्यहाँ चिसो, आम्माम हुसोहरू हेर्नु त्यहाँ। ओहो, यस्तो जाडो होइन, यस्तो माया हुनु त हुसोहरू यहाँ उडेको। बाफ रे बाफ। हाम्रो चितवनमा गर्मी छनलाई चाहिँ यसो व्यवस्था मिल्ने ठाउँ चाहिँ मायाटार होला होइन। एकदम चिसो, एकदम जाडो है। ठाउँ पनि यस्तो राम्रो, चितवनमा यति नजिकै यति राम्रो ठाउँ होला भने त कल्पना पनि गर्नु नसकिने कि त्यस्तो ठाउँ छ हाम्रो यहाँ। तपाईँको पर्सादेखि तपाईँको शक्तिखोरबाट धेरै पनि छैन होला, लगभग लगभग 10-15 किलोमिटर होला होइन। त्यतिमा मानुङकोट, के अरे मानुङकोट भन्ने आएर, सरी, मायाटारको भ्यू यस्तो दामी होइन। मायाटारको भ्यू चिसो छ। अझ मायाटार त मेन त उतापट्टि छ, हामी चाहिँ अहिले यता यो त्यसरी हिले होमस्टे, टप होमस्टेमा हामी ट्याक्क छौँ होइन। यस्तो मजाको मौसम, यति मजाको भाइब्स होइन। नजिकै हाम्रो चितवनमा होइन, चितवनको यस्तो नजिकै जम्मा 10-15 किलोमिटरको अन्तरालमा यति चिसो ठाउँ, यति जाडो होइन, सिरक ओढेर सुत्नु पनि अहिलेको बेलामा पनि होइन, यो वैशाख जेठको बेलामा यसरी बस्नु पाउने ठाउँ एकदम राम्रो छ। आउनुलाई पनि राम्रै छ बाटो, अहिले कुनै ठाउँमा अलिकति कठिन छ तर जस राम्रो छ बाटोहरू चाहिँ हेर्नुहोस्।
बस्दा बस्दै पानी पनि परिहाल्यो होइन। पानी परेपछि अब यताउता जाने कुरा त भएन, अब एकछिन बसेर ट्याक्क लगाएर हामी चाहिँ पानीको इन्तजारमा बस्यौँ। त्यसपछि खानासाना खाएर हामी फेरि मायाटारको मेन पोइन्टमा जाँदैछौँ।
फाइनली गाइज हामी मायाटारको मेन पोइन्ट होइन, मायाटारको मेन पोइन्टमा हामी आइपुग्यौँ। पछाडि देख्न सक्नुहुन्छ मायाटार होमस्टे। र यहाँ चाहिँ तपाईँको पुरानो 100 वर्ष पुरानो घर भएको स्थान चाहिँ यो भन्ने एउटा कथा छ, कथा नभए वास्तविकै हो। हाम्रो ग्रुप सबैजना यहाँ हिजोको बसाइ राम्रो भयो, रमाइलो चिसो ठाउँ, गर्मी छाउनलाई चाहिँ हाम्रो नजिकै चितवनमा एकदम आरामदायी ठाउँ छ है।
अब चिसो खान गएपछि एकछिन त्यहाँ बसेर यसो दुई चारवटा फोटोहरू खिच्यौँ र सबैजना मिलेर त्यहाँनिर एक दुईवटा क्लिकहरू गऱ्यौँ मायाटारको पुरानो घरमा। त्यसपछि हामी फोटोसोटो खिचेर अब लाग्यौँ हामी चौकी डाँडातिर। उपरदाङगढीको राइट साइडबाट चौकी डाँडाको बाटो, वाउ, अब देख्नुहुन्छ त्यहाँको दृश्यहरू। बाटो त यस्तो खतरा थियो है। अब यसमा चाहिँ अलिअलि मात्रै यतिको देखियो, ठाउँ ठाउँमा खिच्न सकिएन। अफरोड पनि यस्तो अफरोड होइन, ढुङ्गा यत्रो यत्रो ढुङ्गा, त्यही माथि अघिल्लो दिन पानी परेको कारणले गर्दाखेरि त्यो बाटो हिँड्नलाई पनि यति गाह्रो थियो कि धन्न हामी जसो तसो हिँडेर यस्तो पुगेर यतिको राम्रो बाटोसम्म आइपुग्यौँ।
हेलो गाइस, यस्तो एडभेन्चर बाटो यार, ठ्याक्क तेरिका चौकी डाँडा आउने भनेको त उपरदाङगढीबाट बाटो यस्तो। गाइजहरू वहाँबाट आउँदैछन् बिस्तारै।
यस्तो गाह्रो बाटोहरू छिचोल्दै होइन हामी चाहिँ अलिकति माथि टपमा यस्तो मजाले होइन सम्म ठाउँमा आइपुगेको छु मैले चाहिँ माथिपट्टिको डाँडामा। अझै जाँदैछ, जाने बाटोहरू छँदैछन्, अब धेरै खिच्न त सकिएन, बाइक समात्ने भिडियो गर्ने त्यस्तो कारणले गर्दाखेरि हामी त्यसरी सकेनौँ होइन। छ छजना, छवटा बाइकमा हामी 10-12 जना गएको थियौँ। त्यसपछि हामी फेरि चौकी डाँडा पुग्यौँ र हिजो बेलुका खाएको बोकाको मासु अलिकति बाँकी नै थियो, त्यसलाई फेरि हामी चौकी डाँडामा आएर पकाए चुलाइ गरेर खायौँ। खाएर हामी चाहिँ केही समय बसेपछि फेरि त्यहाँको दृश्य हेर्नलाई यो ठाउँमा पुग्यौँ। त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो तारा खसेको ठाउँ भन्ने रहेछ होइन। टक्क लगाएर तपाईँको तारा खसेको ठाउँको यो खाल्टो भाग जुन चाहिँ क्यामेरामा कैद भएको छ नि, यो ठुलो रुखनिर खाल्टो छ। लास्टमा हामी अब ऐँसेलु खाँदै आफ्नो घरतिर फर्किँदैछौँ। ल यसमा सहभागी गराउने हामी सम्पूर्ण दाजुहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियोहरू हेरेर सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। सी you next video, अझै राम्रो आउनेछ।